नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 7मा रहेको पदमार्ग संवादको सारांश छलफल गर्नेछौँ। ल आउनुहोस्, अबको कक्षा सुरु गरौँ। आजको कक्षामा हामी पदमार्ग संवादको बुँदागत रूपमा सारांश छलफल गर्नेछौँ। पैदल हिँड्ने बाटो नै पदमार्ग हो। प्राकृतिक वातावरणमा रमाउँदै गाउँघरमा बास बस्दै पैदल यात्रा सहितको घुमफिर नै पदयात्रा हो। पदयात्रामा प्राकृतिक, धार्मिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक आदि पक्षको ज्ञान हासिल हुन्छ। पदयात्रामा लेक बेसी, गाउँघर, भन्ज्याङ, चौतारी, छाँगा छहरा, वन पाखा, हिमालको मनमोहक दृश्यको अवलोकन गर्न पाइन्छ। पदयात्राको अवधि कहाँदेखि कहाँसम्मको हो भन्ने कुरामा निर्भर रहन्छ। उच्च हिमाली क्षेत्रको भए 2-3 हप्ता र पहाडी तथा उच्च पहाडी क्षेत्रको भए 5-7 दिनको हुन्छ। अन्नपूर्ण पदमार्ग विश्वको चर्चित पदमार्गमध्ये 5औं स्थानमा पर्छ। नेपालको कैयौं पदमार्ग प्राकृतिक, धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण रहेको र भूस्वर्गको अनुभूति प्राप्त हुने किसिमको छ। बडीमालिका धार्मिक तथा प्राकृतिक हिसाबले चर्चित छ भने सिमरौनगढ ऐतिहासिक पदमार्गको रूपमा चर्चित छ। त्यसैगरी नेपाल पर्वतीय पदमार्गको दृष्टिले विश्वमा परिचित भएकोले पदमार्गलाई व्यवस्थित गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्नुपर्छ। पदमार्ग पैदल यात्राको मात्र मार्ग नभएर ज्ञान आर्जन, पेसा व्यवसाय विस्तार, विदेशी मुद्रा आर्जन र संस्कृतिको आदान प्रदान जस्ता बहुआयामिक पक्षको मार्ग रहेको छ। यी त भए पदमार्ग संवादको बुँदागत रूपमा सारांश। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामीले सारांश छलफल गरिसकेका छौँ। आजको कक्षामा गृह कार्य रहेको छ। बोध र अभिव्यक्ति अभ्यास नम्बर 7 व्याख्या गर्नुहोस् र हाम्रो संस्कृति शीर्षकमा छोटो संवाद लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।